Hello everyone, welcome back to my channel. अनि भर्खरै ड्युटी सक्यो। अब ड्युटी सकेर म आज शनिबारको दिन त्यही ओटी थियो, काम त थिएन, ओभर टाइममा बोलाएको थियो। 8 घन्टा जति ड्युटी गरेँ अनि आएर ड्रेस सेस चेन्ज गरेर फेरि हिँड्न लागेँ, साइकल जान लागेँ साइकलमा। अनि यो चाहिँ कम्पनीले दिएको हो, चला भनेर। त्यत्तिकै पढिरहेको थिएँ कि त्यत्तिकै बसिरहेको थिएँ। मेरो पनि केही कामै छैन, जाउँ न त साइकलमा भन्दा नि साइकलमा निक्लिन लागेको। तपाईँहरूलाई देखाउँछु नि म कहाँ जान्छु चाहिँ थाहा छैन है मलाई नि। ऱ्यान्डम भ्लग हुन्छ, अब डेली जस्तो हाल्नु भनेको, हेरौँ के हुन्छ। साइकल क्यामेरा हल्ल्या हल्लै गर्छ हो, के भएर हल्ल्या, म अड्याउनै आएन राम्रो। जस म चाहिँ यता कुनातिर आएँ। हेलो सालुत। जस ठाउँ चाहिँ रमाइलो छ यहाँ, आनन्द बस्ने ठाउँ छ कि, बस्ने ठाउँ त नभन्नु, यस्तो टाइपको छ कि, पानी बगिरह यस्तो मजाले, कस्तो सफा पानी छ। त्यो तलकोले गर्दा चाहिँ कस्तो फोहोर जस्तो देखायो। सुलुलुलु। म त्यो भिडियोबाट उयो नै हुनै सकेको छैन, खालि सुलुलुलु भन्दा आइहाल्छ। फुलहरू पनि छ हौ, कस्तो दामीले फुल्यो फुलहरू। यतापट्टि चाहिँ चर्च छ, यो चाहिँ चर्च हो। सुरु सुरुमा मलाई दाइहरूले, मलाई थाहा थिएन, ब्ल्याक चर्च हो सबैभन्दा ठुलो भनेर भन्थ्यो। मलाई लोकेसन थाहा थिएन नि त, सेन्चुरीमा हो रहेछ भनेर मलाई थाहा थिएन, यत्तिकै आइदिएँ। लास्टमा त होइनको रहेछ। त्यहाँदेखि म बुझ्दु यी यत्रो सानो चर्च छ, सबैभन्दा ठुलो चर्च हुन्छ होइन। यता साइकल लिएर आउनु मिल्थ्यो कि यार, लिएर आइनँ, त्यत्तिकै होस्। यहाँ चाहिँ म पहिला त आएको थिइनँ, फर्स्ट टाइम नै हो। दामी रहेछ कि यो एरिया। उता अगाडिबाट त्यो चर्चको अगाडिबाट चाहिँ रोडै छ, त्यता बाटो चाहिँ हिँडे छ, यो बाटो चाहिँ कहिले आएको थिइनँ म। जस यहाँ चाहिँ फेरि गाडी साडी त गुड्दैन, सानो खाले बाटो हो, मान्छे हिँड्न चाहिँ कस्तो दामी हो त। ला मैले उयो पनि त्यहीँ छोडिदिएँ त, केही हुँदैन होला। यसरी घर जाने दिन कहिले आउला अरे के। यो खोइ त कता हौ, यसरी घर जाने दिन कहिले आउला। यो ठाउँ बबाल छ क्या है यहाँको, आनन्द म चिल लाग्छ होला यता। बस्न मजा आउँछ कि यो ठाउँमा चाहिँ, किनकि चराको आवाजहरू सुन्न पाउँछ, जङ्गल जस्तो पनि छ होइन, उतापट्टि चाहिँ सिटी भइहाल्यो, अनि गाडीको साउन्ड आउँछ है यता। गाडी चाहिँ कुद्या कुदै गर्ने क्या। यस ठाउँ चाहिँ चिल छ। त्यो दाइहरू मैले कहाँ देखा देखा जस्तो लाग्यो त। जे होस् रमाइलो लाग्छ भनौँ न यता बस्दाखेरि, चिल पाराले। आवाज चाहिँ आएको कि आएन, त्यही भएर ठुलो साउन्डले बोलिरहेको छु। यामा कहाँबाट हो यस्तो फेरि, कता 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 आ हौ, रेड लेभल बोकेर आएको हौ के हो?
खैरीको बर्थडे छ आज, ल्याएर राख्दैन भन्नु थाल्यो, के भयो? के छ साथी?
ए सब बिन्दास,
के छ अनि घुम्न भयो के हो? ए के छ?
सब ठिक छ दाइ।
के हो सोल्टी, साइकल आफ्नै हो र?
होइन कम्पनीले चलाउनु दिएको हौ।
आमा साइकल त मैले बिर्सेँ होला हौ चलाउन। अनि के छ भ्लगिङ लाइफ साइफ भइरहेको छ के हो?
अब भ्लगिङ चलिरहेको
ल ल ल,
रेड लेभल अगाडि।
के छ ल एउटा खैरेको बर्थडे छ, ल चुप राख्दैन भन्यो नि त। एउटा मिस्टर थापा, ए ल ल ल, के छ रक्सीले के प्रब्लम त हुँदैन नि?
ए मिस्टर थापा। म त यसो हेर्छु देखा देखा जस्तो नि लाग्छ। के के हो नि हो र, झन् रक्सी त खानुपर्छ हौ।
त्यही भन के छ हाम्रो त बियर छैन यता वाइन पनि
यो ठाउँ कस्तो आनन्द लाग्यो हौ मलाई।
एकदम सजिलो ठाउँ छ।
तपाईँहरूको यहाँबाट कता यतै जस्तो अस्ति राति आएको जस्तो लागेको।
हुन्छ
ए ऊ त्यो अगाडिको सेतो बिल्डिङ।
त्यो चाहिँ ठ्याक्कै त्यो क्लाउड पुगिरहेको छ नि त, त्यो व्हाइट कलरको मेरो गाडी पुरै बिग्रिरहेको छ नि त्यही बिल्डिङको।
अँ
त्यहाँ हाम्रो त्यहाँ ठ्याक्कै चियर छ क्या साइडमा।
अँ
र यो गरिमा चिल पाराले बियर खाँदै बाहिर यस्तै खोला खोला गरेर घर छ। अनि मैले
म त्यहीँ बसिरहेको थिएँ, त्यहाँ ब्याडमिन्टन खेल्ने मान्छे आयो क्या, त्यही भएर चुप लगाएर निक्लेर हिँडेको।
त्यो पुरा खलखलातिर हाल्दैन फेरि चलाउन आउँछ आउन।
ऊ त्यसमा राखेर मैले भ्लग बनाउनु लागेको, हल्ल्या हल्लै हल्ल्या हल्लै हल्ल्या हल्लै गरेर अनि छोडिदिएको मैले।
त्यो चलाउन आउला खाला आएन त। साइकल चलायो पुरा बिस्तारै।
अनि के हो आज बिदा तपाईँहरूको? तपाईँहरू कसरी काम हुन्छ? एक दिन बिदा एक दिन काम हो? गाह्रो।
लास्ट एकछिन ड्युटी आएर ओभर छ क्या साथी। म लगभग बिहान 10 बजे के अरे 9:30 बजी यहाँबाट हिँड्यो, 9:15 बजी बेलुका आउँदा 11:30 बज्छ। अब अहिले समय गएको छैन, अनि आएर यस्तो गाडीमा डाइरेक्ट यो साउको गाडी बस्नु आउँछ, यता बस्नु त्यस्तो हुन्छ।
ए
च्याले छैन, अक्सिजन पनि छैन हौ।
अहिले चाहिँ अफ सिजन चलिरहेको है तपाईँहरूको?
हाम्रो त फास्टफुड रेस्टुरेन्ट हो क्या, फाटाफुट्टै यो प्लाटी मसला चिन्ता यता यो चोर्बा सोर्बा बेच्ने हो, चल्छ। तर त्यो टाइममा चाहिँ त्यो के अरे टेबल कस्टमर वाला आइदिन्छ क्या।
ए
अहिले आजभोलि चाहिँ अनलाइन कमान्ड बढी हुन्छ होइन।
अँ
शुक्रबार शनिबार आइतबार त पागलै बनाउँछ नि कामले। यस्तो काम हुन्छ कुरो नभएर कि यो बनाऊ, त्यो त्यो पार्छ चिकनको गाजर आलु त दिक्क लाग्छ त्यहाँदेखि त।
भन साथी अहिले
त्यति हो र ओटी सोटी पनि दिँदैन। भेटियो है, कुरा सुरा पनि गरियो। अब नेक्स्ट टाइम भेट्नुपर्छ चाँडै नै, यसो कन्ट्याक्ट पनि भइहाल्यो होइन।
एकदमै खुसी लाग्यो साथी है। अब भेट्नुपर्छ, भेट्नुपर्छ। ल ल ल, अभियसली हाम्रो त कन्ट्याक्ट। फेसबुक के छ तिम्रो नाम?
मेरो मनोजको थाहा ए यहाँ भनिदिइहालेँ।
मनोज थापा। केही फरक पर्दैन साथी, होइन? सोसियल मिडिया युज गर्नेलाई आफ्नो हुन्छ नि, युट्युबमा चाहिँ फेसबुक प्रमोसन गर्दा के फरक?
ऊ अर्को साथीसँग चाहिँ छ है म फेसबुकमा।
को रेस्केसँग सोल्टीको पनि फेरि रेस्के हो नि त।
डान्स सान्स हालिरहँदैछ सल्टीले।
सोल्टी त बडो हो नि, एकदमै सिलपाराको सोल्टी पनि। ल ल, एकदमै खुसी लाग्यो।
ल दाइ,
ओके,
ल दाइ, ल नेक्स्ट टाइम है त। दाइहरूसँग पनि कुरा गरियो, एकछिन भेटियो बसियो।
मनोज के थाहा भयो साथी?
हजुर हजुर।
ओके, ल जाउँ।
अनि दाइहरू पनि यहीँ नजिकै बस्नु हुँदो रहेछ, मलाई थाहा थिएन यही बिल्डिङमा बस्नु हुँदो रहेछ। मेरो चाहिँ अझै उता हो त्यो भन्दा नि। अनि खै आज कहाँबाट जुरेछ हौ, म त एक्लै टुई टुई भ्लग बनाउन आइरहेको थिएँ। दाइहरूलाई भेट्यो, अब दाइहरू पनि जानुभयो, म पनि अब निस्किन्छु यहाँबाट, कता जान्छु भन्ने थाहा छैन, त्यही पनि निस्किन्छु म। म साइकलबाट चाहिँ बनाउन सकिनँ खै किन किन यो अड्डी चाहिँ अड्दैन हौ, के भयो। अब यहाँबाट निस्क्यौँ। भ्लगमा के अरे भ्लग भन्दा नि साइकल चलाउँदा चलाउँदा यहाँनिर आइसक्यो। यो चाहिँ फुटबल ग्राउन्ड हो होइन, यस्तो दामी हो क्या। यस्तै गरी क्रिकेट ग्राउन्ड भइदा भए के जान्थ्यो होइन। जालीबाट भने भित्रबाट देखाउँछु ल, जान मिल्यो भने ट्राई गर्छु म, जान मिल्छ मिल्दैन। गेट नै खुल्ला के छैन हौ, टन्नै मान्छेले मान्छे हो, त्यही नि मिल्छ होला, त्यो ट्राई गरौँ न। कस्तो दामी हो क्या, यतिको ग्राउन्ड क्रिकेट ग्राउन्ड भएछ भने त मजाले क्रिकेट खेल्नु हुन्थ्यो। के भन्नु, म त एक्लै नेट भयो भने एक्लै प्र्याक्टिस गरेर बस्थेँ, केही छैन। भ्लग बनाउनु दिन्छ कि दिँदैन थाहा छैन, तै पनि म ट्राई गर्छु। ए अनि साइकलमा चाहिँ किन नबनाउनु भयो होला, साइकल कुदाउँदा कुदाउँदै भन्नु होला, त्यो अब हातमा राखेर गर्दाखेरि पुलिसले देख्यो भने उयो गर्छ क्या, समात्छ। अनि त्यही भएर नि नबनाएको हो मैले, रिस्क किन लिने भनेर। हेर्न यस्तो दामी छ कि हिउँ नै हो यहाँ माथि त, यो हिमालमा त, हिमाल त होइन के हो यो पहाड। अनि यस्तो ग्राउन्डमा त डाइभ हान्न नि मिल्दैन त, सुती सुती हान्थ्यो होला हौ म त क्रिकेट खेल्ने भए त। के भन्नु, यहाँ क्रिकेटै खेल्दैन हौ यो देशमा, कस्तो खाले देशमा चाहिँ आएछ हौ। ठिक्क एरिया चाहिँ दामी छ यो एरिया पनि, जस बस्न लायक छ। म नि यही हो नजिकै बस्छु, यता साइडमा बस्छु म चाहिँ। कहाँ जानु होला त हौ म भ्लगको चक्करमा ऊ एक राउन्ड घुमिसक्यो हौ। तर जस उयो चाहिँ हुने रहेछ, के अरे एक्सर्साइज चाहिँ हुने रहेछ साइकलमा, मजाले खुट्टाको एक्सर्साइज चाहिँ। म धेरै पछि साइकल झिकेको थिएँ, कस्तो त्यो चलाउँदा चलाउँदा खुट्टै दुख्दो रहेछ क्या, त्यो बानी नभएर हो क्या, मेन त बानी नभएर। सायद म भ्लगै यहीँ एन्ड गरिदिउँ, आजको भ्लगमा नि खासै केही नै भएन हौ। सायद म भ्लग यहीँ एन्ड गरिदिन्छु होला, यति नै हो। अब छोटो छोटो टाइपको बनाउनु पर्यो अब भ्लग, धेरै लामो भएर नि झ्याउ जस्तो हुँदो रहेछ क्या, हेर्न नि झ्याउ, त्यो एडिट गर्न पनि झ्याउ, सबै झ्याउ। अनि त्यही भएर म यहीँ भ्लग इन्ड गरिदिन्छु। अब म भ्लग रेगुलर जस्तो हाल्छु होला, रेगुलर त नभनौँ, हाल्छु म हाल्छु। यति नै हो आजको भ्लगमा, खासै त्यस्तो केही देखाउन त पाइनँ होइन, यही हो। अब नेक्स्ट टाइम देखाउँला। See you in next vlog. Bye guys.